स्कुल जान पाएको छैन?
नै।
स्कुल जाने मन छ?
छ।
स्कुल अघि मलाई भन्यो स्कुल देखेकै छैन भनेर, साँच्चै ढाँट्यो कि नदेखेकै हो?
नदेखेको।
देखेको छैन स्कुल?
नै।
यी तिनैजना नानी बाबुहरूले पढेका छैनन् अथवा पढ्न पाएका छैनन्। मैले यो भन्दै गर्दाखेरि अलिकति असहज पनि लाग्छ, तर पनि वास्तविकता यही हो कि नानी बाबुहरूलाई स्कुल कहाँ छ भन्ने सम्म पनि थाहा छैन अरे। कर्णाली प्रदेशको कुरा गर्दै गर्दा र सुर्खेतको कुरा गर्दै गर्दा, त्यसमा पनि वीरेन्द्रनगरको कुरा गर्दै गर्दा, नगरपालिकाभित्रको कुरा गर्दै गर्दा एउटा परिवारको तीनजना बच्चाहरूलाई स्कुल कहाँ छ भन्ने समेत थाहा छैन।
पढ्ने भनेर तर्पिरहेको छु म।
तर्पिरहेछ है? एकदमै पढ्ने मन छ? किन पढ्न पाएन?
खै त।
यहाँका वडा अध्यक्षहरूसँग सम्पर्क गर्दा स्थानीय सरकार भन्ने भनाइ नाम लिएर बसेको सरकारसँग बच्चाहरूको बारेमा ब पनि शब्द राखेर काम गरेका छैनन्।
एहे, कति जाडो भयो होला, जाडो भएछ जस्तो छ है। हेर त काँडा उठेको पऱ्यो शरीरमा, अरू कपडा छैन, लगाउने कपडै छैन नानु।
नै।
जाडो हुन्छ होला त।
हुन्छ त।
बाबुले के गर्छ त? 13 वर्षको भइसक्यो, के गर्छ घरमा?
काम गर्छु, खेल्छु।
के काम गर्छ?
दाउरा साउरा काट्छु। अनि
ए, यहाँको प्रतिनिधि चाहिँ यहाँ मिडिया आउनु भएको छ अथवा हामी आएको छौँ, एकैछिन यो विषयमा चाहिँ कुराकानी गरौँ, हजुरको कार्यक्षेत्रभित्र यस्तो समस्या रहेछ भनेर उहाँहरूसँग कुरा गर्न चाहेको असफल भइयो। किन डराउनु भयो उहाँहरू? ए सरकार, लाज लाग्दैन सरकार? हेलो सरकार, आज यही देख्नको लागि बनाएको हो तीन तहको सरकार। गरिबका छोराछोरीहरूले पढ्न नपाउँदा, खान नपाउँदा, रात काट्नको लागि झुपडी नपाउँदा तिनै जनताको नेता भन्ने तिमीहरूलाई साँच्ची निद्रा लाग्छ कि लाग्दैन? ए साँच्ची फेरि पनि चुनाव पो आउँदै पो छ क्यारे, भोट त माग्न फेरि यिनै जनताका दैलाहरूमा आउनुपर्छ होला नि। हल्का लाटो रिससँगै यही प्रश्न सोध्ने मन थियो यहाँका जनप्रतिनिधिहरूलाई, तर हामी सामु आउनलाई समय मिलेन उनीहरूलाई। दर्शकहरू, एउटा परिवारका तीनजना बालबालिकाहरूले स्कुलको मुख नै देख्न पाएका छैनन्। यसमा आमा बाबाको गरिबी, त्यसैमाथि बिरामी र चेतनाको अभाव एउटा कारण भए पनि खास कारण अलि फरक रहेछ। के अब साँच्चै उनीहरू पढ्न नपाउने नै हुन्? आउनुहोस्, पहिले यो परिवारसँग कुराकानी गरौँ। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। फेरि पनि तपाईँहरू माझमा उस्तै दुःखदायी भिडियो सामग्री जोड्दैछु र यसको लागि म यति बेला सुर्खेत जिल्लामा छु। सुर्खेतबाट मैले तपाईँहरू माझमा धेरैभन्दा धेरै दुःखदायी भिडियो सामग्रीहरू जोडेको छु र यति बेला भने म ठ्याक्कै भन्नुपर्दाखेरि वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 को त्रिपुरेश्वर भन्ने ठाउँमा आएको छु र मैले सुन्दै गर्दाखेरि यहाँ एउटा यस्तो बिचल्लीको अवस्थामा रहेको परिवार छ कि विशेष गरेर बाल बालिकाहरू तीनजना बच्चाहरू छन्। 11 वर्षको सबैभन्दा ठुलो बच्चा हुनुहुन्छ, बाबु हुनुहुन्छ, त्यसपछि नानी हुनुहुन्छ र अर्को पनि बाबु हुनुहुन्छ। हामीले सुन्यौँ कि उहाँहरूलाई खाना लाउनको पनि समस्या छ। हुन त उहाँको आमा पनि हुनुहुन्छ र बाबा पनि हुनुहुन्छ। बाबाले कुल्ली मजदुरीको काम गर्नुहुन्छ, तर जता काम गर्नुहुन्छ उतै खानुहुन्छ, घर परिवारलाई हेर्नुहुन्न। र आमाले के गर्नुहुन्छ त्यो पनि एउटा प्रसङ्ग छँदैछ। तर अझै सबैभन्दा दुःख लागेको कुरा र हामीलाई मनमा छोएको कुरा र यो विषयलाई, यो परिवारको विषयलाई तपाईँहरू माझमा जोड्नु आवश्यक छ भन्ने लागेको कुरा चाहिँ के छ भने दर्शकहरू, यी तिनैजना नानी बाबुहरूले पढेका छैनन् अथवा पढ्न पाएका छैनन्। मैले यो भन्दै गर्दाखेरि अलिकति असहज पनि लाग्छ, तर पनि वास्तविकता यही हो कि नानी बाबुहरूलाई स्कुल कहाँ छ भन्ने सम्म पनि थाहा छैन अरे।
वीरेन्द्रनगर सुर्खेत, कर्णाली प्रदेश। दर्शकहरू, कर्णाली प्रदेश भन्दा बित्तिकै हामी बुझ्न सक्छौँ, तर सुर्खेतको कुरा गर्दै गर्दा, कर्णाली प्रदेशको कुरा गर्दै गर्दा र सुर्खेतको कुरा गर्दै गर्दा, त्यसमा पनि वीरेन्द्रनगरको कुरा गर्दै गर्दा, नगरपालिकाभित्रको कुरा गर्दै गर्दा एउटा परिवारको 3जना बच्चाहरूलाई स्कुल कहाँ छ भन्ने समेत थाहा छैन। कति दुःखदायी कुरा छ। यही कुरा तपाईँहरू माझमा जोड्नेछु। अब स्कुलको के कुरा, यहाँ बिहान बेलुकी खाने खानै छैन भन्दा अलिकति नाटक हो जस्तो लाग्छ। देख्दा हामीलाई आश्चर्य लाग्छ, भोग्दा कस्तो छ होला। आज म यही विषयमा केन्द्रित रहेर तपाईँहरू माझमा कुराकानी गर्दैछु। पुस महिना चलिरहेको छ र पुस महिना भन्दा बित्तिकै बुझ्न सक्नुहुन्छ कि यो जाडोको महिना हो र अहिले थोरै यहाँ घाम लागेको छ। केही समय अगाडि यहाँ हुस्सु लागिरहेको थियो, अत्यन्तै जाडो थियो र मलाई पनि तपाईँले देख्न सक्नुहुन्छ कि म राम्रो कपडा अथवा म न्यानो कपडा लगाएर आएको छु, तर उहाँहरूको यो जे लगाउनु भएको छ त्योभन्दा न्यानो कपडा छैन। यी सबै कुराहरू मैले भने भने अलि अधुरो पनि हुनसक्छ जस्तो पनि लाग्छ। म कुराकानी नै गर्न चाहन्छु। बाबुको कुराकानी सुन्दै गर्दाखेरि म अत्यन्तै मर्माहित पनि भएको थिएँ। बाबुले भर्खरै भन्दै थिए कि सबैभन्दा ठुलो कुरो पढ्ने मन छ, तर हामी पढ्न पाइएन अङ्कल, के गर्ने होला भनेर सोधिहाले। निकै टाठो पनि रहेछन्। बाबुको नाम सोध्छु, यहीँबाट कुराकानी नै सुरुवात गरौँला। बाबुको नाम के हो?
वीरेन्द्र नेपाली।
वीरेन्द्र नेपाली। कति वर्षको भयो?
म 13।
यहाँ आएको कति भयो?
यहाँ आएको कति भयो मम्मी?
ल मम्मीसँगै म सोध्छु अहिले। यता सुन त, स्कुल जान पाएको छैन?
नै।
स्कुल जाने मन छ?
छ।
स्कुल अघि मलाई भन्यो स्कुल देखेकै छैन भनेर, साँच्चै ढाँट्यो कि नदेखेकै हो?
नदेखेको।
देखेको छैन स्कुल?
नै। नै।
पढ्ने मन छ?
पढ्ने मन छ। पढ्ने भनेर तर्पिरहेको छु म।
तडपिरहेछ है? एकदमै पढ्ने मन छ? किन पढ्न पाएन?
खै त।
मम्मीहरूले बाबाहरूले पठाउनुहुन्न स्कुल?
पठाउनु भन्छु के अरे, पठाउनुहुन्न।
पठाउनुहुन्न है? नामै लेखिदिनुहुन्न, स्कुलै देखाउनु भएन। दर्शकहरू, अब योभन्दा अगाडि केही शब्दहरू बोल्नको लागि मसँग छैन। तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ कति ठुलो भावना छ कि पढाइप्रति कति ठुलो झुकाव छ, तर स्कुलै देख्न नपाएको मान्छेले स्कुलबाट शिक्षा कसरी आर्जन गर्न सक्छन्? समस्या आफ्नो ठाउँमा होला, तर समस्या के छ एकैछिनपछि म आमासँग पनि कुरा गर्छु। बाबुले के गर्छ त? 13 वर्षको भइसक्यो, के गर्छ घरमा?
काम गर्छु, खेल्छु,
के काम गर्छ?
दाउरा साउरा काट्छु अनि।
ए, दाउरा काट्छ। अनि अरू साथीहरू त यहाँ वरपरको साथीहरू त स्कुल जान्छन् होला नि त?
जान्छन्।
अरू देख्दाखेरि जस्तो कि अरू जो जानुहुन्छ नि स्कुल जानुहुन्छ नि बाबु जत्रै उमेरको होइन, अरू स्कुल जाँदाखेरि एकदमै जान मन लाग्छ होला नि त स्कुल, होइन?
जानु मन लाग्छ।
अनि भनेको छैन मम्मीहरूलाई म स्कुल जान चाहन्छु, मलाई स्कुल पठाउनु, बहिनीहरूलाई स्कुल पठाउनु भनेर भन्छ कि भन्दैन?
भन्छु।
दिदी, हजुरको नाम भन्नु त?
हजुर। धनकुमारी नेपाली।
धनकुमारी नेपाली। हामी त यहाँ आउँदै गर्दाखेरि त दिदी के सोध्ने के बोल्ने हामीले नै मेसो पाएनौँ कि के भयो तपाईँहरूको जीवनमा भन्नु त? साह्रै दुःख पाउनुभयो जस्तो लाग्छ देख्दै।
साह्रै दुःख पाइएछ सर।
के भयो?
बुढा अपाङ्ग हुनुहुन्छ, काम गर्न सक्नुहुन्न। म पनि त्यस्तै छ, अपरेसन गरेछ, काम गर्न सके छैन। के गर्ने अब? बुढाले ऊ गर्न पनि सक्नुहुन्न के अरे। अनि अब के गरौँ?
बुढा अपाङ्ग भन्नाले कस्तो अपाङ्ग हो?
एउटा मान्छेले हानिदियो, फेरि खुट्टाको आँगुला छैन।
ए, खुट्टाको औँला नआउनु त्यति ठुलो कुरो त होइन, तर बाबुहरूको भविष्य नै बिग्रिरहेको रहेछ, पढ्नै पाएको रहेनछन्। हजुरको चाहिँ के को अपरेसन गरेको?
हजुर, मेरो बच्चा नहुने।
बच्चा त भइसके त, अब त्यो 3जना बच्चा भइसके।
तब नहोला भनेर गरेको।
त्यो अपरेसन त सबैले गर्छ नि दिदी, त्यो ठुलो समस्या त होइन।
अब मलाई त ठुलै समस्या छ त गर्नुहोस्
तपाईँले केही गर्न सक्नुहुन्न।
नै।
कति भयो यहाँ हजुरको कहाँ खास घर चाहिँ कहाँ हो?
कालीकोट हो।
कालीकोट कुन ठाउँमा?
आउडी।
कति भयो यहाँ आएको?
1 वर्ष भयो।
1 वर्ष भयो। उहीँ चाहिँ किन बस्नु भएन, यहाँ चाहिँ किन आउनुभयो?
छैन सम्पत्तिहरू कोही कोही छैन।
सम्पत्ति नभएर यतातिर यही काम गरेर काम पाइयो भने यतै बसौँला भनेर आउनुभयो बच्चाहरू बोकेर।
हजुर।
यो चाहिँ हजुरहरूको हो घर?
नै भाडामा बसेको।
भाडा तिर्नुपर्छ यसको?
हजुर।
कति तिर्नुहुन्छ?
हजुर, 1000 रुपियाँ।
1000 रुपियाँ तिर्नुहुन्छ। श्रीमानले के काम गर्नुहुन्छ अहिले? काम गर्न जानुभएको रहेछ अरे।
लेबर काम गर्नुहुन्छ।
बच्चाहरूलाई त मेन कुरा भनेको बच्चाहरूलाई अब लगाउने कपडा छैन हेर्नुहोस् होइन, हजुरको पनि छैन होला।
हजुर, छैन।
यस्तै हो।
यस्तै हो।
श्रीमानले ल्याइदिनुहुन्न?
नै।
हामीले सुन्यौँ कि हजुरको श्रीमानले जता कमाउनुहुन्छ त्यतै खानुहुन्छ, सक्नुहुन्छ, घरमा खासै हेर्नुहुन्न भन्ने पनि सुन्यौँ, यो पनि हो?
हो।
खाएर आउनुहुन्छ, झगडा गर्नुहुन्छ,
हजुर, झगडा गर्नुहुन्छ।
कुटपिट नि गर्नुहुन्छ बच्चाहरूलाई तपाईँलाई?
हजुर।
अनि यहाँ तपाईँको त केही खानेकुरा पनि छैन अरे, यहाँ छरछिमेकीहरूले बेला बेलामा साथ सहयोग गर्नुहुन्छ अरे, बच्चाहरूको अवस्था देखेर पनि उहाँहरूलाई टिठ लागेर पनि दिनुहुन्छ होला, त्यसरी नै चल्या छ अरे भन्ने सुने हो।
हो, त्यसरी नै चलिरहेको छ।
यो भात पनि अहिले जुन पाक्यो भर्खर होइन, यो पनि मागेरै लिएर चलाएको हो?
हजुर। हजुर, मागेरै लिएर चलाएको।
छिमेकीले दिनुभएको।
अँ।
तपाईँ गर्न त सक्नुहुन्छ त दिदी, तर तपाईँले अब गर्न नचाहेर हो कि है यस्तै हो चल्छ भनेर हो कि?
गर्न त सक्थ्यो, काम पनि मिल्दैन, अहिले लकडाउन लागेको छ, अब के गरौँ हामी।
ए अनि श्रीमानले चाहिँ घरमा हेर्दै हेर्नुहुन्न?
नै, पटक्कै हेर्नु।
आउन त आउनुहुन्छ घरमा, झगडा गर्न मात्रै आउनुहुन्छ?
अँ, आउनुहुन्छ। झगडा गर्न मात्रै हो।
अपाङ्ग भनेर त्यो औँला छैन अरे एउटा
एउटा अपरेसन पनि गरेछ।
अपरेसन भनेको? ए भुँडीबाट पानी आउँछ।
हजुर।
ए श्रीमानले अपरेसन गर्नुभएको छ, भुँडीबाट पानी आउँछ, खुट्टामा औँलाहरू पनि छैन।
छैन।
अब मेन कुरो समस्या त छँदैछ, खाना लाउनै समस्या छ। यो देख्दाखेरि पनि एकदमै हामीलाई पनि दुःख लाग्यो कि, तर मेन कुरा भनेको यो बच्चाहरू हेर्नुहोस् त, पढाउनु नै भएको छैन, स्कुल पनि देखाएको छैन अरे।
हजुर, हाम्रो यो जन्मदर्ताहरू घरमा छ, ल्याउन जान पाइएको छैन, त्यही भएर पनि जन्मदर्ता चाहियो भनिरहनुहुन्छ, अनि त्यही भएर सकेको छैन कि।
त्यो नभएसम्म यहाँ चाहिँ त भर्ना गर्न मिल्दैन अरे, यहाँ लगेर पढाउनु त मिल्ला नि।
नै, नमिल्ने भनेर उ गरेको।
त्यो त तपाईँ आफै जानुपर्छ कि उहाँ घरमा कोही गाउँमा होला नि त्यहाँ भनेर ल्याउन नि त मिल्छ होला नि त।
हुन्थ्यो र कोही छैन भन्नुहुन्छ, सबै इन्डिया जानुभएको छ अरे।
बाबु बाबु बाबा कहाँ जानुभयो?
काममा।
काममा जानुभयो। कति बेला आउनुहुन्छ?
बाटी।
राति आउनुहुन्छ? रक्सी खाएर आउनुहुन्छ कि नखाइकन आउनुहुन्छ?
खाएर।
खाएर आउनुहुन्छ। आएर के गर्नुहुन्छ? पिट्नुहुन्छ होइन होला?
लट्ठीले हानेर चाखनुहुन्छ भन्न।
होइन, बाबाले साँच्चीकै पिट्नुहुन्छ कि ढाँटेर भनेको?
होइन, ढाँटे होइन।
ढाँटे होइन। कति वर्षको बाबा भयो बाबु?
5।
5 वर्षको। नाम के हो नि बाबुको?
जना। जनक नेपाली।
जनक नेपाली हो। बहिनीसँग नि कुरा गरौँ, कुरो त एउटै हो है। नानु, एहे कति जाडो भयो होला, जाडो भएछ जस्तो छ है। हेर त काँडा उठेको पुरै शरीरमा, अरू कपडा छैन, लगाउने कपडै छैन नानु, जाडो हुन्छ होला त।
नै। हुन्छ त।
दाइहरूको पनि छैन,
नै।
स्कुल जान नि पाएन, जाने मन छ।
बाबासँग भन्छ होला नि त, भन्न त स्कुल जान मन लाग्छ, हामीलाई स्कुल हालिदिनुहोस्, दादाले पनि भन्नुहुँदो रहेछ, तिमीले पनि भन्छौ? के भन्नुहुन्छ बाबाले?
अब हालिदिउँला भन्नुहुन्छ।
भाइले, मम्मीले, दाइले त बाबाले एकदमै रक्सी धेरै खानुहुन्छ, यहाँ केही पनि हेर्नुहुन्न, केही पनि ल्याउनुहुन्न भन्ने कुरा गर्नुभयो हो? के होइन? बाबाले हेर्नुहुन्छ?
होइन, हेर्नुहुन्न।
हेर्नुहुन्न है, काम त गर्नुहुँदो रहेछ, उतै रक्सी खाएर आउनुहुन्छ। तिमीहरूले भन्दैन बाबा यसो नगर्नु होइन, हामीले पढ्नुपर्छ, हामीलाई पढाउनुहोस् भनेर भन्दैन? भन्छ भन्न त, तर सुन्नुहुन्न। नानीलाई के मन छ त, के गर्छ यहाँ घरमा चाहिँ?
घरमा पानी ल्याउँछु, काम गर्छु।
काम गर्छ। के गर्न मन छ नानीलाई खास चाहिँ?
खासै पढ्न मन लाग्छ।
खासमा चाहिँ के गर्नु, पढ्न मन लाग्छ? जाडो साह्रै भएको हो, सधैँ यस्तै हो, बिहान बेलुकी त झनै गाह्रो हुन्छ होला त होइन? र दर्शकहरू, यो परिवारको निमित्त गर्न धेरै छ, तर अहिले थोरै सहयोग हस्तान्तरण गर्दैछौँ। विशेष गरी 2 बोरा चामल छ, त्यसै गरी यो कार्टुनभित्र नुन तेल लगायत जुन दैनिक उपभोग्य सामानहरू चाहिन्छ त्यो यसमा छ। त्यसै गरी यहाँ चाहिँ यो जाडोको सिजन भएको कारणले गर्दाखेरि र हामी यहाँ आउँदै गर्दाखेरि बच्चाहरू शरीरमा काँडा उम्रिरहेको थियो, कति जाडो हुन्छ होला, त्यसको लागि सामान्य भए पनि हामीले केही न्यानो कपडा अहिले दिँदैछौँ। र विशेष गरेर यो सहयोग उहाँको नाम लिनुभन्दा अगाडि मैले एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। धेरै ठाउँमा जहाँ सहयोगको आवश्यकता छ त्यो ठाउँमा उहाँहरूले आफ्नो साथ सहयोग प्रदान गर्दै आउनुभएको छ। सहयोगको कुरा गर्दै गर्दा उहाँहरूको नाम मैले जहिले पनि स्मरण गर्ने गर्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हङकङमा हुनुहुन्छ वैदेशिक रोजगारको सिलसिलामा गोमादेवी शर्मा आमा हुनुहुन्छ, त्यसै गरी समाला राई दिदी हुनुहुन्छ। उहाँहरूको तर्फबाट हामी यो सामान हस्तान्तरण गर्दैछौँ र यो समग्र सामान चाहिँ सबैको लागि यो कपडा पनि छ भने म अन्य जानकारी गराइहालेँ। र 6835 रुपियाँ चाहिँ खर्च भएको छ यो सामानमा। यो चाहिँ खर्च गोमादेवी शर्मा आमा र समला राई दिदीको तर्फबाट हस्तान्तरण गर्दैछौँ।
तपाईँलाई धन्यवाद छ। तपाईँ यस्तो गरेर हामी नाङ्गा बोकालाई देख्नुभयो, ठिक छ, कोही छैन। तपाईँलाई धन्य धन्य धन्यवाद गर्न चाहन्छु म।
राम्रो भयो नि अहिले त, अन्त तातो नि भयो।
अहिले त राम्रो भयो, तातो भयो, न्यानो भयो। तर मेरो बच्चाहरू यस्तो हुने बेला कोही पनि, तर दाजुभाइहरू कोहीले उ गरेनन्। मेरो दिदीबहिनीहरू छन्, तर दिदीबहिनीहरूले त ठिक छ, कोही छैन
यता
गरे। मेरो बाबु मेरो पढाइदिनुहोस्, कोही केही गर्नुहोस्, धन्यवाद छ।
पढाइदिनुहोस्।
मेरो बच्चाहरू उम्मु हुन् भन्ने यही धन्यवाद गर्न चाहन्छु म।
खुसी भयो, खुसी छैन?
खुसी भयो? अब पढ्न जान्छु भन।
बाबुले त गीत गाउँछ, एउटा गीत सुन्न पर्यो है त। ल एउटा गीत सुनाऊ ल।
भेट भयो जमा कसा जमा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज सोझी ठानेर, हाय हाय बोलाउन नखोज सोझी तानेर।
गीत पनि गाउँदो रहेछ। अब ठुलो भएर के बन्ने त?
ठुलो भएर अब कलाकार बन्ने,
कलाकार बन्ने हो? कलाकार बन्ने मन छ। कलाकार बनेर के गर्ने?
गीत गाउने, पैसा कमाउने, मम्मीहरूलाई पठाउने पैसा।
पैसा कमाएर मम्मीहरूलाई पठाउने। तिमी चाहिँ कहाँ बस्ने
म चाहिँ नि कलाकारभित्रै बस्ने, गीत गाउने, बस्ने, भुइँ खान पाइन्छ।
है? तर पहिलो चाहिँ पढ्न पाउनु पर्यो होइन त?
पहिलो पढ्ने अगाडि, पछाडि कलाकार बनेर बस्ने।
है हामीसँग जान चाहन्छ?
अहिले जाने हो भने हिँड्नु जाऊँ।
तिमी त हिँड्नु भन्यो, हामी चाहिँ लाने चाहिँ कहाँ भन्ने भयो नि त, होइन? र एकदम खुसी लाग्यो देख्नुभयो दर्शकहरू है। अब हजुरहरूको साथ सपोर्टले नै बाबुलाई यहाँबाट उठाउनेछौँ। बाबुलाई मात्र होइन कि यी तिनैजनालाई राम्रो शिक्षा दिन सक्यौँ भने यो इच्छा शक्ति देख्दै गर्दा नि लाग्छ यिनैहरूले नै भोलि केही गरेर देखाउनेछन्, केही गरेर अरूलाई देखाउन सकेनन् भने पनि आफ्नो जीवन चाहिँ मजाले कटाउन सक्नेछन्। जुन तरिकाले आमा बाबाले अभावमा अहिले यसरी बाँचिरहनु भएको छ, त्यो अवस्था भोलि उनीहरूले भोग्न नपरोस् यही हामी चाहन्छौँ। र यी नानी बाबुहरू हामीसँगै जान चाहन्छन्, भर्खरै जान चाहन्छन्, तर हामीले भर्खरै लगेर गइहाल्ने ठाउँ छैन। तपाईँहरूको साथ सपोर्ट मिल्दै गरेको खण्डमा संस्थागत रूपमा अथवा व्यक्तिगत रूपमा हजुरहरूको साथ सहयोगले नै यी नानी बाबुहरूको उज्जवल भविष्य हामीले निर्माण गर्न सक्नेछौँ। यही कामना गर्दै, यही अपेक्षा गर्दै, यही अपिल गर्दै आजको यो भिडियो सामग्रीबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। ल नमस्कार गरौँ सबैले, ल नमस्कार गरौँ है, ल नमस्कार, ल नमस्कार, ल सबैले नमस्कार गरौँ।
नमस्कार सबैले, नमस्कार गर, नमस्कार बहिनी, नमस्ते गर सबैले, नमस्ते गर।
ल ल यो चाहिँ भित्र लानुहोस्, ल लैजानुहोस्, यो भित्र लैजानु, लानिदेऊ, ल लैजाऊ, तिमीले लैजाऊ, दिदीले लान सक्नुहुन्छ यो?
ए सबैलाई नमस्ते नमस्ते।
ल बाबुले लान सक्छ, सक्दैन होला, मैले उचालिदिन्छु। सुत्ने चाहिँ यहाँ हो बाबु, यहीँ सुत्ने हो सबै, ओढ्ने यिनै हुन्, बिछाउने यही हो, यो भुइँको बोरा मात्रै हो, यही बोरा मात्रै हो।
हजुर।
यो अर्को पनि छ, दुईवटा बोरा बिछाउँछ, दुईवटा बोरा बिछाउँछ। जाडो हुन्छ कि नै राति?
हुन्छ।
जाडो हुन्छ, जाडो हुन्छ
यति त छन् कपडा अनि यत्र जानलाई।
है। चप्पल फुस्किन्छ?
चप्पल बनाइदिनु न एउटा।
चप्पल किनिदिने? ल अहिले किनिदिन्छौँ है त, है।
ल म पनि किन्दिनँ।
तिमीलाई पनि हो?
मेरो चप्पल मलाई पनि।
तिमीलाई त छ त।
यिनी दुइटाको छ।
स्थानीय निकाय जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, विशेष गरेर उहाँहरू त अभिभावकै हो। यस्तो अवस्थामा उहाँहरूको त सबैभन्दा छिटो नजर पुग्नुपर्ने हो होइन? एकजना 13 वर्षको भन्नुहुन्छ, आमाले भनेअनुसार 11 वर्षको भन्ने कुरो भयो। सबैभन्दा जेठो बाबु, उहाँले यति पढ्ने चाहिँ इच्छा शक्ति व्यक्त गर्नुहुन्छ कि हामीलाई सुन्दै गर्दाखेरि पनि चसक्क मनमा छुन्छ होइन? यहाँको प्रतिनिधिहरूलाई यो कुरा जानकारी छैन।
यहाँको प्रतिनिधिहरूलाई अब राजनीति भाषामा भन्दा पनि यिनीहरूलाई केही मतलबै छैन। चुनावमा गाउँ गाउँमा आउने, भोट माग्ने, अनि जितेर गइसकेपछि यहाँ जेसुकै होस् भन्ने यस्तो पनि मैले देखेँ। अनि र यो यहाँका प्रतिनिधिहरू, यहाँका वडा अध्यक्षहरूले कसैले पनि बच्चाहरूको बारेमा, मैले बालबालिकाहरूको बारेमा 1 नम्बर वडादेखि 16 नम्बर वडासम्म मैले अनुगमन गर्दाखेरि यस्ता बच्चाहरू धेरै ठाउँमा भेटाएको छु। यहाँका वडा अध्यक्षहरूसँग सम्पर्क गर्दा स्थानीय सरकार भन्ने भनाइ नाम लिएर बसेको सरकारसँग बच्चाहरूको बारेमा ब पनि शब्द राखेर काम गरेका छैनन्।
यहाँको प्रतिनिधि चाहिँ यहाँ मिडिया आउनु भएको छ अथवा हामी आएको छौँ, एकैछिन यो विषयमा चाहिँ कुराकानी गरौँ, हजुरको कार्यक्षेत्रभित्र यस्तो समस्या रहेछ भनेर उहाँहरूसँग कुरा गर्न चाहेको असफल भइयो। किन डराउनु भयो उहाँहरू?
उहाँहरू डराउनु भयो कि फुर्सद नभएको त्यो मलाई थाहा भएन। मैले कुनै कुरा हजुरहरूलाई पेलेर भन्छु भनेपछि ए नभनिदिनु होला है, म बिजी पनि भएर हो, मेरै मार्फतमा तपाईँ मेरो आफ्नो मान्छे हो, मेरै मार्फतमा कुरा गरिदिनु होला, तर अन्यथा नबोल्नु होला है भन्नुभयो है।
ए हजुर,
किन कसरी भन्नुभयो भनेपछि माथिबाट नै उहाँहरूलाई पेलान छ कि तपाईँहरूले व्यक्तिगतमा
एउटा के अरू विषयमा माथिबाट होला तलबाट होला जतासुकैबाट होस् हामीलाई मतलब भएन अरू विषयमा, तर यो बालबालिकालाई उद्धार गर्ने, उनीहरूलाई चाहिँ शिक्षाको उज्यालोसम्म पुर्याउनको लागि माथिबाट त्यस्तो चाहिँ गर्ने मिल्छ र त्यस्तो गर्न?
एउटा।